हेलो एभ्रिवान, हामी आइपुगेका छौँ हेटौँडा। किन रुन थालेको?
खुसीको आँसु।
हामी आइपुगेका छौँ हेटौँडा। अनि त्यसपछि भोलि, आज ए भोलि नै हेटौँडामा सो हो। त्यसपछि पर्सि कहाँ चितवन, त्यसपछि हामी काठमाडौँ आउँदैछौँ।
ए
सो यो हेटौँडाको हाम्रो रुम रहेको छ। This is my bed. अनि त्यसपछि this is our room, this is our television, this is see charger purple कलरको ब्यागमा छ।
कहाँ छ charger?
यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ।
This side or this side? This side.
अगाडि नै बिन्दु दिदीको चाहिँ एनिभर्सरी रहेको छ, त्यो पनि राख्दिनँ। सुनिसा दिदीले चाहिँ उहाँलाई उता लानु भएको छ। ए सुन्छ है फेरि। त्यही भएर हामी चाहिँ केक रेडी छ।
ह्याप्पी एनिभर्सरी। ल ह्याप्पी एनिभर्सरी दिदी। ल ल दिदी भेनालाई धेरै धेरै ह्याप्पी एनिभर्सरी है।
Anniversary, happy anniversary. नानी तिमी पो भिज्यौ त।
Happy happy happy
anniversary.
अब यही यसरी
उहाँको तर्फबाट है।
ह्याप्पी एनिभर्सरी भिनाजु, भिनाजुको तर्फबाट।
ल ल
अर्को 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 अर्को।
दिदीले भिनाजुलाई खुवाइदिनु पऱ्यो अब।
Anniversary to you. Oh, how romantic. Oh,
ल ल ल ल
यो के खानुहुन्छ अब फेरि?
हुन्छ हुन्छ, के हुने?
भात। एकछिन एकछिन।
मलाई त नाटक गर्नै मन लाग्दैन।
ल काटौँ।
ल ल
ल
ल काटौँ ल।
ल ल ल, ह्याप्पी एनिभर्सरी दिदी, भिनाजुलाई पनि।
ह्याप्पी एनिभर्सरी.
यसरी नै अबको वर्षहरू पनि यसरी नै प्रेमका गठबन्धनहरू बाँधिँदै जाओस्, जीवनमा यति धेरै ह्याप्पिनेसहरू आओस् होइन, लाइफमा हुन्छ नि ह्याप्पिनेस।
सुखद तपाईँहरूको दाम्पत्य जीवनको चाहिँ सबैले चाहिँ के अरे उदाहरण दियोस् है दिदी। सबैले तपाईँ एकदमै इन्सपिरेसनल टाइपको तपाईँहरूको जोडी छ। यो जोडी सधैँ कायम रहोस् र सबैले तपाईँहरूबाट केही सिकोस् है।
आज एनिभर्सरी केक काट्दाखेरि केक यहाँ दिदी उहाँ दिदीले लिएर आउनुभयो र उहाँ लिएर आउनुभयो।
दिदीले भन्दैछ।
यहाँ के दिदीको एनिभर्सरी रहेछ, केक काट्दियो पक्कै स्मृति।
आज पुरै एनिभर्सरी मनाउनु।
ल ह्याप्पी एनिभर्सरी दिदी।
ह्याप्पी एनिभर्सरी।
ल सबैलाई।
होइन, भर्खर त अघि हेटौँडा पुगेको।
ब्रेकफास्ट खाँदैछन्। ठाउँको नामै बिर्सिरहेको। हेटौँडाको ब्रेकफास्ट खाँदैछन् हाम्रा जनताहरू। तपाईँहरू देख्न सक्नुहुन्छ हन्तकाली सौरभ फ्रुट्सहरू खाँदै हुनुहुन्छ। उहाँले पनि फिनिस गरिसक्नुभयो आफ्नो ब्रेकफास्ट, तर मेरो आएको छैन।
मैले खाइसकेँ।
अनि मैले भेज स्यान्डविच मगाएको, त्यसैले मेरो भेज आउन चाहिँ एकदमै टाइम लाग्यो। उहाँहरूले चाहिँ सकाइसक्नु भएको छ आफ्नो ब्रेकफास्ट, तर I'm waiting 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 and waiting. Finally मेरो ब्रेकफास्ट आयो। अरूले चाहिँ गुवाम गुवाम खाइसक्नुभयो।
सो फाइनल्ली मेरो ब्रेकफास्ट आयो, अब खान्छु ल।
क्यामेरा अन भएपछि फाइनल्ली मेरो ब्रेकफास्ट आयो भन्नु होइन प्यारे, होइन।
मेरो ब्रेकफास्ट। हाम्रो सो हेटौडाको हङकङ बजारमा भइरहेको छ। अब हुन लागेको छ आजको फर्स्ट सो। ब्रेकफास्ट खायौँ, ब्रेकफास्ट खाएर एक घन्टा जति रेस्ट गऱ्यौँ। त्यसरी अहिले हङकङ बजार आइपुग्यौँ।
ल ठ्याक्कै हङकङ बजार, ठ्याक्कै हङकङ बजार भन्ने ठाउँमा छौँ है हामी।
So this is Hong Kong Bazaar of Hetauda. हामी अब यहीँ नाटक देखाउन गइरहेका छौँ, जनचेतनामूलक नाटक। हाम्रो साथीहरू यहाँ रेडी हुनुहुँदैछ।
गाडी ल्याउने हो, लगिहाल्ने हो गाडी
यहाँ त दिन्छ होला नि पार्किङ गर्न।
दिन्छ। यो त्यही भएर यो यहीँ राख।
गाडी आइराख्नु जो जो, don't take any tension. नाटक देखाउन गइरहेका छौँ। हाम्रो भाउजू बोल्दै हुनुहुन्छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ।
हामी तपाईँहरूको लागि भनेर काठमाडौँदेखि नाटक लिएर आएका छौँ।
एकछिन नाटक देखाउन आएका छौँ।
तपाईँहरूकै चोक, तपाईँहरूकै सहर हेटौडा।
नाटक सकाएर अब हामी जाँदैछौँ अर्को ठाउँ। कुन ठाउँ रे अब?
ठ्याक्क जोडी त मिल्छ नि, वास्तै गर्दैन।
जोडी त्यही त मैले मिलाउनै खोजेको।
वनस्पति
मेरो बिहे भएपछि भनेर बुझ्नुपर्छ नि केटाहरूले,
वनस्पति, हेटौडाको
वनस्पति
बुझ्दैन।
वनस्पति 13 नम्बर वडामा जाँदा हामीले भर्खर 12 नम्बरमा
13 नम्बर वडा।
उसलाई लजाएर कस्तो होइन, लजाएर
सकाएको, 10 वडामा सक्यो, ए 10 नम्बर वडामा सकियो।
4 र 10मा सिद्धियो हाम्रो होइन।
अब हामी जाँदैछौँ अर्को वडामा
पर्दै पो उसको पुलिस हो त अनि।
अब हामी सिधा जाउँ है।
सिधा।
अपोजिटवाला गर्नु पर्यो मान्छे।
हजुर, तपाईँ पर्खिराख्नु भएको छ होला, जम्मा हुन थाले मान्छेहरू, हामी आउँदैछौँ है।
हेलो गाइस, घाम गयो फाइनली, अलिकति सुकुन मिला।
त भन्ने मान्छेको, भन्नुभएको मान्छेको नम्बर पनि पठाइदिनु ल मलाई, एकचोटि SMS गरिदिनु।
समय बहिनीको भ्लगमा आउन पाउँदा एकदमै खुसी छु।
तपाईँलाई मैले धेरै है।
धेरै भाग्यमानी महसुस भइरहेको छ होइन दाजु, मेरो भ्लगमा आउनु पाउँदा?
यस बहिनी,
दाजुलाई बोक्दा बोक्दा मेरो सबै दुखिसक्यो यार सोल्डरहरू।
के अरे त्यो तपाईँले कसलाई भन्ने हो त्यो नम्बर पनि पठाइदिनु।
सौरभ।
मोनमिस पनि आउनुहुन्छ अरे, मोनमिस।
Oh my god, so crowd.
यस्तो माथि चाहिँ नआउन नराम्रो देख्दैछ।
फाइनली हामी हेटौडाको नाटक सकाएका छौँ साथीहरू। अब आउँदैछौँ चितवन। पुतली ए चितवन आउँदैछौँ, हेलो चितवन भन्नुको लागि। अनि अब माम खाएर हामी चितवनको लागि प्रस्थान गर्दैछौँ। अब हामी जाँदैछौँ। जाने त भनेको जो जो कहाँ गयो गो, जो जो कहाँ गयो गो। हाम्रो ड्राइभर दाई हुनुहुन्छ, जो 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 को जो कहाँ गयो कहाँ गयो। सो यहीँ हामीले गरिसक्यौँ। खाना आइसकेको छ साथीहरू।
खै हाम्रो तिम्रो चाहिँ आयो नि,
हाम्रो कहाँ आएको छ? मेरो मात्रै आयो हुँदैन
मेरो आयो, मेरो आयो, मेरो आइसकेको छ।
हो नि।
उहाँहरू खानुहुन्न अरे।
मसरुमवाला भेज
मसरुमवाला घिउ ल्याइदिनु ल। आउनु आउनु।
यो कहाँ छ भाँडा बनाउने ठाउँ कता हो?
हजुर,
भाँडा बनाउने ठाउँ चाहिँ कता हो?
ठुल्ठुलो भन्नु न।
भित्र भाँडा।
होइन, आफै
भाँडा माझ्ने रे दाइले
हजुर होइन, पर्दैन।
होइन हो।
भनिदिनु रे क्या, भाँडा माझ्नुहुन्छ अरे।
ए होइन, यस्तो हुन्छ क्या, कुनै पनि घरमा होइन खाएर मैले मान्ने गइरहेको छु क्या, अनि चित्तै बुझ्दैन क्या।
अहिले चाहिँ यहाँको स्टाफलाई गीत दिइहाल्नु भयो। भाँडा
ललित जस्तो लाग्यो
माझ्ने ठाउँ कहाँ हो? घरमा जहिले मैले आफै भाँडा माझ्ने गरेको छु।
क्या तातो तातो हेर न, भर्खर बनाएर आएको क्या तातो तातो छ।
लालमन खानु। तातो तातो खाना खाएर फेरि तातो तातो लालमनतिर हामी लागिरहेका छौँ।
त हामी लालमन खाएछु हजुर, बहुत बढिया छ।
अब हामी यति लालमन खाइसकेर हामी जान्छु चितवनतिर। अब अहिले बजिहालेको छ कति? 3:30 भइहालेको छ। अब 4 बजे हामी निक्लिन्छ चितवनको लागि।
मोमोको डल्लो खाएको।
दाइ गुल्ली खाँदै हुनुहुन्छ, म अमिलो खाँदैछु। मिठो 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 मिठो।
यदि तपाईँ लालमन खान चाहनुहुन्छ भनेदेखि सामना होटलमा बस्न आउनु होला।
हेटौडाको सामना होटलमा आउनु होला तातो तातो लालमन खानको लागि।
तातो तातो लालमन त्यो भाइले बनाएको, तिमीले बनायो? झुटो नबोल न। अघि मैले सेफलाई सोधिसकेँ कसले बनाएको भनेको, त्यो बाहिर हँसिलो भाइ छ नि, त्यो भाइले बनाएको भनेको।
कति राम्रो डिम्पल हो।
भाइ एकछिन आउँदा आउँदा ल हाँस्नु दाँत देखाएर हाँस्नु त। यदि कोही हेटौडाको छेउछाउ हुनुहुन्छ भनेदेखि सामना होटलमा चाहिँ हाम्रो भाइ, यदि कसैलाई लभ गर्नु मन छ, बिहे गर्नु मन छ भने कृपया सम्पर्क गर्नु होला।
सिङ्गल हो नि होइन? ओ सेट, ल राखेँ त्यसो। के हालेछौँ चितवनतिर। को छुट्यो? कुशल ए पुग्यौँ चितवनको होटलमा। अनि होटलमा अनि त्यसपछि
होटेलमा होटल रेड कार्पेट। हामी छौँ नारायण घाटमा।
यस चितवनको नारायण घाटमा।
अनि
अब भोलि चितवनमा हाम्रो 3टा सो छ, त्यसपछि बेलुका हामी फर्किन्छौँ।
हामी कतिवटा जिल्ला घुम्यौँ लु भन्न, अघि त्यो हिजो अगाडिको छिटो आउँछ।
हामी 7वटा जिल्ला घुम्यौँ। यो फाइनल जिल्ला हो। सुरुमा हामी गएको थियौँ सिराहा, त्यसपछि गयौँ धनुषा, जनकपुर जुन धनुषामा गयौँ। त्यसपछि हामी गयौँ सौराहा, अनि त्यसपछि सौराहा गइसकेपछि त्यसपछि हामी कहाँ गयौँ?
तिमीहरूको बोली चाहिँ किन अर्को हुन्छ तिमीहरूको भिडियोमा चाहिँ? त्यसले जस्तो बोली गरेर हो भने जिरो सब्सक्राइबर हुन्छ।
सौराहा। अनि त्यसपछि पुग्यौँ हामी रौतहट।
ओरिजिनल बोली होइन है यिनीहरूको गाइज।
यही त हो भोलि। रौतहट गयौँ, रौतहट पछि हामी गयौँ बारा, बारा पछि हिजो हेटौडा, र आज छौँ हामी चितवनमा। ढन्टडान अब हामी फ्रेस भएर जाँदैछौँ नारायण घाटको तालमा। हामी अगेन ड्रेस चेन्ज गरेर जाँदैछौँ नारायण घाट। हुन त नारायण घाटमै छौँ चितवनको, तर खोलानिर जाँदैछौँ। हाम्रो दाजुहरू ग्रुपहरू यहाँ डिस्कस गर्दै हुनुहुन्छ। So let's go. अनामीको दिदी हो नि यो, कस्तो प्यारी छ, नक्कली छ, हेर्न न यो कपाल झारेकी।
मैले अगाडि कपाल झारेको नि त।
यहाँ सबै नाचिरहेका छन् हाम्रो साथीहरू चितवन नारायण घाटको रोडमा। हामी रुमबाट निक्लिन आँटेको चितवनदेखि, चितवनको नारायण घाटको रुमबाट। अब we are heading towards Sauraha. सौराहामा जाँदैछौँ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो दिदीको चाबी गुम भएको छ, रुममा लगाउने चाबी एकदम तरिकाले खोजिरहनु भएको छ उहाँ। चाबी लिएर आउनुहोस् है। रिसायो। म छु त दिदी। सौराहा जाने गैडा चोकमा हाम्रो आज चितवनको फर्स्ट सो हुन लागेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो प्यारीहरू रेडी हुँदै हुनुहुन्छ र अब हाम्रो first show is going to be happen. So see you गाइजहरू। हाम्रो एउटा सो अझै बाँकी छ चितवनमा, तर हामी चाहिँ बोटिङको लागि नारायण घाटमा जान आँटेका छौँ। अनि त्यसपछि अब अहिले बजेको छ कति? 3 बजेको छ। 4 बजे, 4:30 बजे हामी आइपुग्नुपर्छ नेक्स्ट सोको लागि। खाना खाएर अब हामी जाँदैछौँ डुङ्गा चढ्न।
आज धेरै पछि नयाँ लुगा यस्तो गर्मीमा लागेको छ नयाँ लुगा।
अनि के गर्नु त, जाडो छ नि त्यहाँ अहिले। हामी टिकटको, हाम्रो गुरुजीको टिकट फ्री परिसक्यो, 250 र 500 रहेछ। अनि हामी चाहिँ अब बोटिङमा जाँदैछौँ।
कन्डक्टर
हामी गाडी के भन्छ पेसेन्जर
कहाँबाट 1 10 1 2 3 4 ऊ त म त
लङको हो ल, 500 वाला टिकटको लिँदैछौँ हामीले चाहिँ। अब हामी बोटमा चढ्न गइरहेका छौँ। 6जना हो हामी।
3000 होइन
5 6 30।
सो स्क्यान गर्दैछौँ हामी अनि यहाँ बोटिङमा चढ्छौँ।
यहाँ हो भएको
ज्याकेट त फुकाल्दा हुन्छ हौ दाइ।
ओके, अब हामी चाहिँ रेडी हुँदैछौँ लाइफ ज्याकेट लाउनको लागि। यहाँ लाइफ ज्याकेट रेडी छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
खाना खाएर हामी नारायणी
सुरु गरेँ मैले ज्याकेट लगाउन।
ज्याकेट लगाउन। सबैजना राम्रो हो ज्याकेट लगाएर, ज्याकेट लगाएर साथीहरू लगाइसके बहिनीले।
सेफ हौ।
अब
सबभन्दा लामो लङमा पुऱ्याइदिन्छु भनेको छ हामीलाई होइन।
ह्यान्डसम हुनुहुन्छ यहाँ हामीसँग, हेर्नुहोस् त।
हाम्रो हिरो आउनु भएको छ। लाउनुहोस् त ज्याकेट, ल हजुर लाउनुहोस् त म्याम।
बोटमा फोटो खिच्नु
सफावाला दिसेन।
योभन्दा ठुलो छैन ब्रो।
सो अब सबैजना ड्रेस लगाउँदै हुनुहुन्छ। हामीहरू लाइफ ज्याकेट लगायौँ। अब हामी बोटिङको लागि अलमोस्ट रेडी। हामी बोटिङ चढ्नको लागि आइसकेका छौँ साथीहरू। बोटिङमा रेडी भएर गाइजहरू फलो मी। म अगाडि चढिसकेका छौँ बोटमा।
हामीलाई त थुप्रो बेर घुमाइदिन्छु भन्नुभएको छ।
हम हो अकेले अब हो मेले। यहाँ आउनु, यहाँ आउनु, यहाँ बस न, उता बस। गुरुजी सुरु गरौँ, सुरु गरौँ।
हाम्रो यात्रा सुरु भइसकेको छ।
पातलो सातलोहरूले काम गर्दैन क्या, मोटो घाटै चाहिन्छ भयो अब।
के यो सत्य हो?
के हो साथीहरू, अब हामीहरूको गाडी सुरु भइसकेको छ।
The Bluetooth device is ready to pair.
हवाई जहाज होइन, यो
वाउ,
The
चाहिँ
गीत पनि बज्छ।
Bluetooth device is connected successfully.
पानी जहाज हो।
नाच बसन्ती नाच।
सक्यो, एकछिनमा गर्दा एकैछिनमा सक्यो। अब निक्ली भनिसक्नु भयो हामीलाई। अब हामी निक्लिँदैछौँ। फर्स्टमा चढेको लास्टमा झर्नुपर्ने भयो, त्यस्तै भयो। एकदम मजा आयो। गोल्डो गोल्डो गोल्डो। अब हामी निक्लिँदैछौँ साथीहरू। अब फेरि एउटा नाटक बाँकी छ, एउटा नाटक देखाइसकेपछि आज यहीँ बस्छौँ अनि भोलि आउँ, भोलि फर्किन्छौँ आफ्नो घर काठमाडौँ।
फोटोहरू साथीहरू सक्यो।
ल जाउँ न, हिँड्छ न दिजु। ओइ, हामी 7वटा जिल्ला घुम्यौँ। आज हाम्रो 9औँ दिन हो। हामी अहिले चितवनमा छौँ। मैले भनिरहेको थिएँ हाम्रो भ्लग, मेरो भ्लगहरूमा। अनि अब हाम्रो लास्ट सो पनि खत्तम भयो, क्यासेट सो पनि खत्तम भयो, 7वटा जिल्ला पनि घुमियो। अनि त्यसपछि जाडो भएर मैले हुडी लगाएँ। फाइनली हामी चाहिँ नारायणघाटको पुल, नारायणघाटमा छौँ। अनि त्यसपछि डुङ्गा पनि चढियो। अनि अब फाइनल्ली हामी काठमाडौँ फर्किँदैछौँ भोलि। अनि अहिले चाहिँ चितवनमा छौँ। अब यहाँ आरती हुन लागेको रहेछ, एकछिन आरती हेर्ने कि भन्ने सोच आयो, तर अब साथीहरूले के भन्नुहुन्छ don't know. अब थाकियो, घर आउँ, घरको पनि याद आयो। भोलि दसौँ दिनमा हामी पुग्छौँ काठमाडौँ। अनि एक हप्तापछि फेरि सीताको सुटिङमा। बिलाइसक्यो। साथीहरूको फोटो सेसन भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो क्यामेरामा हुनुहुन्छ सौरभ दाजु। हाम्रो यहाँ न्युज पढ्न आउनुभएको छ। कपिराइट लाग्छ मेरो। हाम्रो last day, last night special यता अरे। अब भेजमा के पाउँछ I don't know. अब चाहिँ हामी चाहिँ काठमाडौँ फर्किँदैछौँ। बिहानै 6 बजे उठेर हिँडेको। हामी अहिले कुरिन्टारबाट अलिकति माथि आइपुग्यौँ। अनि यहाँ चाहिँ अब चिया खाएर खाजा खान जान लागेको। सो हाम्रो ट्रिप पनि कम्प्लिट भयो साथीहरू, 10 दिनको ट्रिप। अब हामी काठमाडौँ जाँदैछौँ। So thank you for watching, love you all, bye bye.
Okay bye, see you. हामीलाई युट्युबमा हेर्नु।